सिटिइभिटी भन्ने बित्तिकै गरी खाने शिक्षा भनिन्छ, जसमा सिप, क्षमता साथै रिजल्ट, नतिजाको कुरा आउँछ। बनेपामा रहेको नेपाल बनेपा बहुप्राविधिक शिक्षालयको विद्यार्थीहरूले एसइई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गर्दै आफूहरूले पढेको विषयलाई लिएर प्रदर्शनी गरेका छन्। एसइई दिएर बसेका भाइ बहिनीहरूलाई कुन विषय पढ्ने, त्यो विषय पढ्दा कस्तो होला त, भविष्यमा के गर्न सकिएला र हामीले के के काम गर्नुपर्छ भनेर बुझ्न चाहेको खण्डमा उहाँहरूलाई प्रदर्शनमा राखिएको विद्यार्थीहरूले बताएका छन्। नेपाल बनेपा बहुप्राविधिक शिक्षालयको प्राङ्गणमा उक्त प्रदर्शनी भएको थियो भने प्रदर्शनीमा काभ्रे जिल्लामा सञ्चालित अन्य विद्यालयहरूका विद्यार्थीहरूले पनि प्रदर्शनी गरेका थिए। नेपाल बनेपा बहुप्राविधिक शिक्षालयको शैक्षिकसँगै भौतिक अवस्था पनि निकै अनुकरणीय रहेको छ। शिक्षालयभित्र छात्राहरूका लागि पनि छुट्टै छात्रावासको व्यवस्था रहेको छ। छात्रहरूको लागि पनि शिक्षालयको वातावरण निकै राम्रो रहेको स्वयं विद्यार्थीहरूले बताउने गरेका छन्। शिक्षालयले पठन पाठन लगायत सबै खालका कर्महरूले उसलाई अब्बल स्थानमा राख्दै आएको छ। यो बनेपा बहुप्राविधिक शिक्षालयमा कुन कुन विषयको अध्ययन अध्यापन गराइन्छ?
मूलत चारवटा चाहिँ इन्जिनियरिङ सेक्टरमा र एउटा होटल म्यानेजमेन्ट सेक्टरमा, पाँचवटा सेक्टरमा हामीले गर्छौँ।
हजुर।
जस्तो यो हाम्रो सिभिल डिपार्टमेन्ट अन्तर्गत विद्यार्थीले बनाएको प्रोजेक्टहरू हो।
हजुर।
विद्यार्थीहरूले सिभिल डिपार्टमेन्ट चाहिँ अन्तर्गत विभिन्न खालको प्रोजेक्टहरू गर्छन्। हिल रोडका कुराहरू, ब्रिज रोडका कुराहरू, सबै कुराहरू चाहिँ यसमा देख्न सकिन्छ।
हजुर।
त्यस्तै यो भनेको जियोमेट्रिक्स इन्जिनियरिङ, यतापट्टि जियोमेट्रिक्स इन्जिनियरिङको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जियोमेट्रिक्समा विद्यार्थीहरूले ती टुल्स इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर ड्रोनहरू, ड्रोन उडाउनेदेखि लिएर सबै कुराहरू सर्वे गर्ने सबै काम चाहिँ यिनीहरूले गर्छन् सबै सेक्सन 3 वर्षमा। त्यस्तै अब अर्को भनेको इलेक्ट्रिकलका चाहिँ विभिन्न खालको प्रोजेक्टहरू, इलेक्ट्रिकल इन्जिनियरिङमा पनि विभिन्न खालको प्रोजेक्टहरू विद्यार्थी बनाएको प्रोजेक्टहरू हामी देख्न सक्छौँ त्यहाँ।
हजुर।
र अर्को भनेको आइटी इन्जिनियरिङमा पनि विभिन्न खालको चाहिँ सफ्टवेयरहरू र हार्डवेयरका कुराहरू चाहिँ त्यसमा देख्न सकिने अवस्था हुन्छ र विभिन्न खालको प्रोजेक्टहरू उहाँहरूले देखाउन सक्नुहुन्छ, यहाँ हामी हेर्न सक्छौँ। र अर्को भनेको होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अन्तर्गत पनि अब 3 वर्षको पिरियडमा विभिन्न यो अब एकोमोडेसन सर्भिस अनि सबै कुरालाई चाहिँ समेटेर चाहिँ विभिन्न खालको चाहिँ काम भइरहेछ।
हजुर।
बारिस्ताको काम हुन्छ, पढाइ हुन्छ, कुकका कुराहरू, बेकरीका कुराहरू, धेरै कुराहरू, धेरै खालका स्किलहरू यहाँ सिक्ने अवस्था हुन्छ।
यो प्रदर्शन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
र मुख्य उद्देश्य नयाँ आगन्तुक विद्यार्थीहरू जुन एसइई दिएर बसेका छन् उनीहरूले चाहिँ हाम्रो यो प्राविधिक शिक्षा पढुन्।
हजुर। हजुर।
यहाँ पनि यो काभ्रे जिल्लामा पनि यस्तो खालको प्राविधिक शिक्षा, यस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ कलेज छ जहाँ चाहिँ हामी दत्तचित्त भएर चाहिँ प्राविधिक शिक्षा पढाउँछौँ, कसैको जीवनस्तर उकास्छौँ विद्यार्थीहरूको भन्ने हिसाबले चाहिँ लागि तत्पर भएर बसेका छौँ।
हजुर।
यहाँ पनि पहिचान होस्, उनीहरूले चाहिँ रोज्ने मौका मिलोस् भनेर चाहिँ हामीले उनीहरूका के हुन्छ त यहाँभित्र भन्ने कुरो देखाउने र क्यारियर के यो पढेपछि के हुन्छ त भन्ने कुराहरू चाहिँ देखाउन खोजेको अवस्था हो।
भनेपछि हामीले अहिले मेच्योर नभइसकेको बालबच्चाहरू जुन अहिले एसइई दिएर बसेका सबै बच्चाहरू मेच्योरनेस आइसकेको हुँदैन।
हजुर,
यो अवस्थामा चाहिँ भोलि एसइई दिइसके पछाडि कुन कुन विषय अध्ययन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर तपाईँले बुझाउनका लागि यो प्रदर्शनमा राखिएको भन्नुभएको होइन त?
एकदम एकदम।
यो प्रदर्शन पछाडि कतिको विद्यार्थीहरूले चाहिँ प्राविधिक शिक्षा पढ्लान् भन्ने अपेक्षा लिनुभएको छ?
कमसेकम यो पेरिफेरी काभ्रे जिल्लाका वरिपरिका विद्यार्थीहरूले यो जिल्लामा यति राम्रो इन्फ्रास्ट्रक्चरमा बनेको, यति धेरै टुल्स इक्विपमेन्ट, यति धेरै प्रशिक्षकहरूले र यति धेरै यस्तो रमणीय वातावरणमा चाहिँ भएको प्राविधिक शिक्षा पढ्ने वातावरण हुन्छ र उनीहरूले चाहिँ यहाँ आएर चाहिँ हामी पनि भोलि प्राविधिक शिक्षा पढाएका छौँ, हामी फर्दर एजुकेसनमा जाने हो भने पनि भोलि बिई पढ्ने कुराहरू, एमएचएम पढ्ने कुराहरू पनि यहाँबाट हुने भयो।
हजुर। हजुर। हजुर।
होइन हामी गरेर खाने हो भने पनि गरेर खाने पनि अवस्था हुने अवस्था भयो भनेदेखि
मुख्य समस्या रोजगारको छ पछिल्लो समय हेर्दाखेरि। यो प्राविधिक शिक्षा पढेर चाहिँ रोजगारी के पाउने सम्भावना कतिको छ सर?
एकदम एकदम यो हाम्रो मुलुकमा भएको चाहिँ जनरल शिक्षाभन्दा प्राविधिक शिक्षाले नै रोजगारी पाएको अवस्था छ। अधिकांश हामीबाट उत्पादन भएका प्रशिक्षार्थीहरूले, ग्रेजुएटहरूले चाहिँ रोजगारी पाउने अवस्था सिर्जना भएको छ भनेदेखि धेरै उच्च शिक्षामा पनि गएको छ र धेरै जसो वैदेशिक रोजगारमा गएर राम्रो तलबमान पाएर चाहिँ काम पाएर चाहिँ पढ्ने अवस्था र उनीहरू फर्दर स्टडी पनि गरेको छ र काम पाएर राम्रो तलबमान पनि पाएको अवस्था छ।
भनेपछि स्वदेश मात्र होइन, यसको स्कोप चाहिँ प्राविधिक शिक्षाको स्कोपमा चाहिँ विदेशमा पनि एकदम धेरै राम्रो छ।
एकदम राम्रो छ।
कुन कुन फिल्डमा चाहिँ राम्रो देख्नुहुन्छ तपाईँले?
अब यो सबै फिल्डमा राम्रो छ, नराम्रो कुनै पनि छैन। सिभिलमा त्यतिकै राम्रो छ, IT अहिलेको जल्दो बल्दो नै भइहाल्यो।
हजुर हजुर
जियोमेट्रिक्स पनि यो सर्भेको हिसाबले चाहिँ सबै हिसाबले चाहिँ जियोमेट्रिक्स पनि राम्रो छ। इलेक्ट्रिकल भन्नुहुन्छ भने आफैले गरिखाने, एउटा व्यक्ति इलेक्ट्रिकल सब ओभरसियर भइसकेपछि उसको माताहतमा 10-12 जना के अरे अरू चाहिँ मान्छेहरू राखेर अरूलाई रोजगारी दिएर उसले आफूले काम गर्न सक्ने अवस्था, सिभिलमा त्यस्तै काम गर्न सक्ने अवस्था छ।
हजुर,
भनेदेखि होटल म्यानेजमेन्ट त एकदमै राम्रो, हामी धेरै चाहिँ अहिले चाहिँ होटल म्यानेजमेन्ट चाहिँ आकर्षण भएको अवस्था छ। यो सबै चाहिँ फिल्ड नराम्रो कुनै पनि छैन।
हस् धन्यवाद।
नमस्ते सर, यो चाहिँ फ्लाइओभर ग्वार्कोको होइन, यो फ्लाइओभर ग्वार्कोको यो 2022मा त्यो स्टार्ट भएको ग्वार्कोको फ्लाइओभरको प्रोजेक्ट हो होइन। यो प्रोजेक्टको खास मेन चाहिँ मोटिभ हो चाहिँ ट्राफिकलाई कसरी, त्यो ट्राफिक जामलाई कसरी त्यो गर्ने के कन्ट्रोल गर्ने होइन। यो ट्राफिकलाई कन्ट्रोल गर्दाखेरि सर हामीले त्यहाँ सोचा हो जस्तै कि फ्लाइओभर बनाउँदाखेरि यो कन्ट्रोल हुन्छ, किनभने बडी यहाँ जङ्सन छ नि, जङ्सनमा रोड बढी भएर फ्लाइओभर मेन चाहिँ तपाईँलाई यहाँ के भन्छ कोटेश्वरबाट डाइरेक्ट त्यहाँ कलङ्कीतिर जाँदाखेरि यो डाइरेक्ट माथिको त्यो फ्लाइओभरबाट जाने गाडीहरू होइन, अनि यता चाहिँ लुगु जाने अनि यता चाहिँ पाटनतिर जाने गाडीहरूको यो हो वे हो होइन।
एक्सप्रेसवे बसहरू चाहिँ हाम्रो योबाट जान्छ।
यहाँ चाहिँ यो स्ट्रङ एउटा हो, यहाँ हेभी गाडी नि चढ्न सकिन्छ, यहाँ पाइप फाउन्डेसन गरेर दुईवटा त्यो बनाएको हो होइन सर। यता चाहिँ यो जाम नलागोस् भन्ने भयो हो। अनि के भन्छ यता हस्पिटल नि जान सकिन्छ हामी, यहाँ इजिली हुन सकिन्छ, यहाँ अब जाम नि कसैको जोखिममा हुन सकिन्छ यहाँ ट्राफिक जाम भएर होइन। त्यही भएर यही मोटिभ लिएर डाइरेक्ट यहाँ जाम नहोस् भनेर यहाँ यस्तो यस्तो ठुलो ठुलो क्यान्सर हस्पिटलहरूमा नि छिराउन सकिन्छ छिटै प्यासेन्जरलाई, त्यही मोटिभले हामीले बनाएको हो।
यही डिजाइन
यो चाहिँ यो अहिले यो बनिरहेको यो चाहिँ कलङ्कीमा बनाएको यो आकाशे पुल भन्छ होइन यसलाई?
होइन सर, ग्वार्कोमा बनाएको हामीले
होइन ग्वार्कोमा के यहाँ छ
ए
ग्वार्को फ्लाइओभर,
सर
अहिले बनाउँदै गरेको ग्वार्खुको।
ग्वार्को फ्लाइओभर हो सर।
अहिले बनाउने भनेर चाहिँ प्लान गर्दैछौँ नि त
फ्लाइओभर हो,
ए
होइन।
यहाँको फ्लाइओभर
अनि त्यही मोडल लिएर हामी यहाँ सर,
त्यो मोडललाई चाहिँ हामीले कन्सेप्ट बेस लिएर चाहिँ हामीले चाहिँ हुन्छ नि आफ्नै आइडिया लिएर चाहिँ अनि त्यसरी बनाएको।
यो मुनि चाहिँ के हाल्नु भएको छ यो?
यो हाम्रो पायर foundation,
यो पायर फाउन्डेसन।
के हो रे
pier foundation
Fire foundation.
त्यो भनेको के हो?
त्यो हामीले यो जुन यो लोड छ नि ब्रिज, त्यसलाई धान्ने के हाम्रो सर, जस्तो हेभी लोडहरू आयो भने यो
हजुर,
यो फाउन्डेसनमा डिस्ट्रिब्युट गर्ने सर, त्यो सोइलमा डिस्ट्रिब्युट गर्ने
यसले धानोस्, पुरै धानोस्। अनि यो हाम्रो जुन गाडीहरू हुन्छ नि माल सामान लोडहरू गरेको त्यो नभाँचोस् भने पुरै यसले रोकोस्, लोड रेजिस्ट गरोस् भने हामीले राखेको हुन्छ।
केबाट बनेको हो यो चाहिँ?
यो चाहिँ हाम्रो आरसिसी युज गरेको सर।
आरसिसी मेम्बरबाट
आरसिसीको सिमेन्ट, कङ्क्रिट अनि स्यान्ड अनि के अरे रडहरू युज गरेर हामी बनाएको छ पुरै आरसिसीको आरसिसी, यो हाम्रो आरसिसी पायर हो।
यो आरसिसी मेम्बरबाटै पुरै बन्या हो सर। यो यहाँ नि आरसिसी मेम्बर सब आरसिसीबाटै हो कि, किनभने यहाँ एक्सपान्सन एन्ड कम्प्रेसन दुवै फोर्स आउँछ यहाँ होइन, त्यही भएर आरसिसी मेम्बरबाट नै बनाएको हामी, फ्लेक्सिबल होस् भनेर
यो बिचमा बिच
यो तपाईँहरूले बनाउनु त बनाउनु भयो, यो सबै नेपालमा सम्भव छ?
हाम्रो नेपालमै नेपाल सरकारले आफ्नो मेटेरियल युज गरेर बनाएको छ। आफ्नै सब मेन पावर के अरे लेबर त्यो मेटेरियल सब हाम्रो नेपालमै पाउने जति छ नि सर, त्यो हामीले नेपालकै सब यहाँ युज गरेका छौँ सर। बाहिरबाट केही इम्पोर्ट गरेको छैन, सब नेपालकै कन्टेक्समा हामीले लिएर बनाएको हो।
तपाईँहरू कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले?
हामी सर सिभिल थर्ड इयरमा छौँ सर, फिफ्थ सेमेस्टर हो। अनि हामीले यो बनाउनु भने अब जुन हाम्रो भाइ बहिनी हो, सिभिल किन पढ्नु हो, पढेर हामीले के के गर्न सकिन्छ भनेर देखाउनु हो।
हजुर
बिहान भोलिपल्ट सिभिल पढ्यो भने हामीले नेपालको यस्तो ठुलो ठुलो धेरै सहरहरू छन्, त्यहाँ भोलिका दिनमा यस्तै ट्राफिक जाम के के बनाउनु, ठुलो ठुलो बिल्डिङहरू बनाउनु पऱ्यो।
हजुर हजुर
के अरे विश्व धेरै विकसित भइसक्यो। हाम्रो नेपालमा अहिले जम्मा कति 5 तला भने भोलिका दिनमा हामीले नि त्यो ठुला ठुला बिल्डिङहरू बनाउन सकिन्छ सर।
हजुर।
त्यही भएर हामी सिभिल पढ्यो भने यो रोड मात्र होइन, त्यहाँ हेर्नु सर हाम्रो त्यो ब्रिजहरू हेर्नु, त्यो बिल्डिङ हेर्नु, हामीले सिभिल पढेर यति यतिको काम गर्न सकिन्छ सर।
कस्टमा चाहिँ यो कतिको महँगो छ त यो बनाउनु परेको खण्डमा चाहिँ?
कस्टमा त सर अब लाग्ने हो सर, होइन? अब
सर। यो आरसिसी भएर अलिक आरसिसी मटेरियल भएर आरसिसीको कस्टमा मिनिमाइजै हुँदैन। यहाँ मेन मोटिभ चाहिँ ट्राफिकलाई त्यो लिने हो, कसरी त्यो ट्राफिक जाम छ नि, त्यो ट्राफिक जामलाई कसरी कम गर्ने। अब सर यो आरसिसी मेम्बर भएर त यहाँ त कुनै कस्टको कम्प्रोमाइजै भएन, हुन्छ भने अनि थोडा अलि थोडा बहुत हुन्छ, तर यस्तो केही कस्टमा त्यस्तो कम्प्रोमाइज छैन सर। यहाँ पुरै फुली मटेरियलहरू युज गरेर अलि लङ टाइमसम्म बनोस् भनेर यस्तो गरेर त्यो गरे हो सर।
भनेपछि ट्राफिक व्यवस्थापन सजिलोसँग होस् भन्ने उद्देश्यले चाहिँ यो तपाईँले निर्माण गर्नुभएको छ, यो नेपालमा सम्भव छ होइन त?
नेपालमै सम्भव छ। हाम्रो यहाँ ट्राफिक कम होस् के सर, ट्राफिक पुरै कम होस्, ट्राफिक
यस्तो
नेपालमा नि अहिले कति टाउनहरू
नलागोस्,
अब सर यस्तै हो कि यहाँ हस्पिटल छैन, हस्पिटलमा भोलि गएर अब कसैलाई बिरामी पर्यो होइन, बिरामीको जोखिमले यो जामको कारणले होइन कतिको जोखिममा जान जोखिममा गएर गइसक्छ होइन।
जान जानु।
अब यो हस्पिटलमा छिट्टैभन्दा छिटै पुग्नको लागि हामीले यो प्रोजेक्टको त्यो गरे हो होइन, कि छिट्टै यहाँ पुगोस् या जाम नलागोस् भनेर यस्तो यस्तो नि सब थोक यहाँ मिनिमाइज भयो।
तपाईँ जस्तै इन्जिनियर पढेका विद्यार्थीहरू पछिल्लो समय धेरै वैदेशिक रोजगारीका लागि विदेश गइरहेका छन् नि।
त्यो त सर अब कन्सेप्टमा अब मान्छेहरू कन्सेप्ट बेग्लै बेग्लै मान्छेहरू बेग्लै बेग्लै कन्सेप्ट हुन्छ होइन, त्यो वैदेशिक जानको लागि।
अब
तर हाम्रो देशमा पनि धेरै थोक छ, यहाँ हाम्रो देशमा नि यहाँ
हाम्रो देशमा पनि सम्भावनाहरू छ नि त धेरै चिजहरू गर्नको लागि।
हामीले सर नेपालमा गर्न सक्यो भने नेपालमा पनि धेरै छ, विदेशमा गयो नि त्यही गर्नुपर्छ। किनभने हामीले नेपालमै बनाउने, नेपाललाई नि किन राम्रो सर
यहाँ सर
बरु यस्तो
बनाउने, किन विकसित बनाउन सकिन्छ।
विदेशमा सर यस्तो छ सर,
हामीले देशमै बसेर देशलाई विकसित गर्न सकिन्छ के सर, देशलाई डेभलप गर्न सकिन्छ पुरै हामीले पढेर। अब मान्छेको सोच छ, अब मान्छे विदेश जानु भने सबको आफ्नो कन्सेप्ट छ, तर हामी यहाँ नेपालमा पढेर सिभिल पढेर हामी देशलाई बनाउने हो सर, त्यही मेन कन्सेप्ट हो।
होइन सर यस्तो
अब यस्तो अब मान्छेहरू विदेशै जाने छ भने अब विदेशमाबाट हुन्छ नि अब नलेजहरू सिकेर आएको हुन्छ नि, त्यो नलेजबाट सिकेर आएको नि हामीले नेपालमा ल्याएर चाहिँ नेपालको कन्स्ट्रक्सन वर्कहरूमा नि लागु गर्न सकिन्छ नि होइन? त्यही कन्सेप्ट लिएर चाहिँ
ऊ त्यहाँ प्राकृतिकले भनेको सही कुरा हो सर होइन, त्यहाँबाट सिकेर आओस् बरु नेपालमा। तर यस्तो यस्तो मान्छे नि यहाँ हाम्रो विद्यार्थीहरू कि त्यहाँ गएर होइन बाहिर गएर त्यहीँ बस्छ कि। हाम्रो यहाँ नेपाल देशमा नि सर यहाँ मास्टर गरेको मान्छेहरू त्यहाँ गएर होइन, त्यहाँ यहाँ मास्टर गरेको मान्छेहरू त्यहाँ गएर ऊ लेबरमा प्रयोग गर्छ उसलाई, त्यहाँ भाँडा माझ्ने या केही या केहीमा। त्यहाँ पढेको मान्छेहरू नेपाललाई यस्तो सम्झिहालेको छ सानोतिनो होइन, त्यहाँ गएर ठुलो ठुलो यहाँ ब्याचलर गर्ने मान्छेहरू त्यहाँ गएर त्यही ब्याचलर गर्ने मान्छे हामीले हेर्नु नि सर, यहाँ इन्जिनियर एउटा पढेको मान्छे केही प्रोजेक्ट कुनै लेभलमा त छौँ नि हामी सर, त्यहाँ गएर त्यस्तो केही छैन नि। त्यहाँ बाहिरको मान्छेहरूको एउटै मोटिभ हुन्छ, हामी लेबर पनि लाओस् भने पढे लेखेको मान्छेको लाओस्, यो मोटिभ हुन्छ त्यहाँ। हाम्रो देशमा त्यहाँ जाओस् तर त्यहाँबाट नलेज लिएर आए हामी पढे भन्ने म त्यो गर्दैछु अरूलाई नै, त्यही हो सर।
ल्याएर अनि नेपालकै कामको लागि नि।
तपाईँहरू कुन विद्यालयबाट यहाँ आउनुभएको हो?
हाम्रो त सुरज खड्काले बोल्नु।
नेपाल बनेपा पोलिटेक्निक। कुन लेभलमा अध्ययनरत हुनुहुन्छ?
Third year diploma electrical engineering third year.
Third year. यो के राख्नु भएको हो? यो के हो यो?
यो चाहिँ अटोमेटिक ट्राफिक लाइन हो।
हजुर
अनि यसले चाहिँ अब उताबाट गाडीहरू आउँदाखेरि अब यहाँ स्टप छ भने स्टप हुन्छ, अनि यताबाट टाइमिङ सर्टेन टाइमिङको चाहिँ ऊ हो क्या, यो ट्राफिक लाइन हो।
हजुर। यो बिचको यो धर्सा के हो?
यो चाहिँ अब जेब्रा क्रसिङ मान्छे हेर्ने
यो जेब्रा क्रसिङ। यो तपाईँले यहाँ राख्नुको मुख्य उद्देश्य के हो? यो बारे अलिक बुझाइदिनु, यो मैले बुझ्दै बुझिनँ। यो खास
एकछिन है बस्नु है, यो जोडेरै देखाइदिउँ है।
यो लाइट चाहिँ कसरी बल्छ, के के हुन्छ, यसले कसरी काम गरिरहेछ, यो चाहिँ नेपालमा किन आवश्यक छ? यति बेला यो
जोडेर देखाइदिन्छ सर,
जोडेर देखाइदिन्छु है।
ट्राफिक लाइट यो बनाइरहनु भएको छ बनेपा बहुप्राविधिक शिक्षालय।
यो चाहिँ होइन, अब एउटा सर्टेन टाइम हुन्छ होइन, जस्तै अब यो
हजुर
ए जोडेपछि यो माथि खुल्यो हो।
उताबाट गाडी उताबाट जुन गाडी गुडिरहेको छ होइन,
अटोमेटिक टाइम अनुसार
ए
अब गाडी गुडिरहेको बेला जस्तै एउटा सर्टेन टाइम हुन्छ होइन, त्यो गाडी गुड्ने टाइम।
हजुर हजुर
अनि अब त्यो टाइममा चाहिँ गाडी क्रसिङ गरिरहेको हुन्छ यो साइडतिर होइन, यो साइड।
हजुर।
अनि सर्टेन टाइमपछि फेरि अटोमेटिक यो जुन यो यतातिरको गाडी गुड्ने चाहिँ होइन स्टप हुन्छ। अनि यहाँबाट चाहिँ मान्छे हिँड्ने यो बाटो चाहिँ
ए भनेपछि यो बार लगाइदियो, यो टाइम देखायो, यसलाई यताबाट गाडी गयो, यहाँ स्टपलाई ढल्यो, उता गयो, उतापट्टि चाहिँ ऊ त्यो ए ए ए यो चाहिँ विदेशमा चाहिँ यो सिस्टम लागू छ।
टाइम एउटा सर्टेन टाइम मान्छे हिँड्ने यसो यो बाटो चाहिँ होइन, जेब्रा क्रसिङको बाटो चाहिँ मान्छे हिँड्ने छ।
यो नेपालमा कहीँ देख्नु तपाईँले?
विदेशमा नै, नेपालमा पनि छ, भइसकेको छ लागु होइन।
यो कहाँनिर छ? नेपालको कुन ठाउँमा छ?
नेपालमा त यहीँ छ त नि, कोटेश्वरमा भइरहेको छ त अहिले यही सिस्टम नै भएको छ होइन।
हजुर,
तर त्यसमा चाहिँ होइन एउटा कुन सिस्टम भएको छैन, जुन यो सिस्टम र यो सिस्टम मात्रै भएको छैन, नत्र प्रायः जसो सिस्टम चाहिँ आइ नै सकेको
त्यसमा लाइटिङ सिस्टम भयो, तलको सिस्टम भएन।
यो बारको सिस्टम चाहिँ छैन, यो लाइटको सिस्टम चाहिँ यो हामीले कोटेश्वरमा पनि देख्न सक्छौँ।
बार सिस्टम चाहिँ छैन, आइसकेको छ, सकिन्छ।
अनि यतातिर यो आयो बाबा, यो के हो? यसको नाम यो अल्कोहल।
ए यो चाहिँ होइन अब अल्कोहल युज गरेर होइन हामीले गाडीहरू कुदाउँदाखेरि चाहिँ यो गाडी कुदाउन सकिँदैन क्या, अटोमेटिक अफ हुन्छ क्या, कुदाउनै सकिँदैन अल्कोहल युज गरेर।
हजुर, यो के हो?
यो चाहिँ अटोमेटिक टेम्परेचर डिटेक्ट गर्ने अटोमेटिक।
यो चाहिँ अटोमेटिक टेम्परेचर डिटेक्ट गर्ने हो।
यो
अब
त्यो एकचोटि उचाल्नु त के यो कसले बनाउनु भएको? यो तपाईँहरूले बनाउनु भएको हो?
यो चाहिँ हामीभन्दा अगाडि सिनियर ब्याचहरूले बनाएको हो।
सिनियर ब्याचहरूले बनाउनु भएको।
अब टेम्परेचर कति छ त्यो अहिले हेर्ने हो।
हजुर, कति छ त अहिले टेम्परेचर?
अब
त्यो कसरी थाहा हुन्छ कति टेम्परेचर छ अहिले?
यो होइन, अब यहाँ अब सामान कम्पोनेन्टहरू युज भएको छ होइन।
हजुर।
अब त्यो कम्पोनेन्ट युज भएको छ, अब अहिले यो अन नै छ, अन कन्डिसनमै छ होइन।
हजुर।
ब्याट्री युजहरू गरेर अनमै देखाएको छ।
हजुर।
अनि जुन यहाँ टेम्परेचर पनि देखाइरहेको छ, हेर्नु न।
यो चाहिँ के हो बाबु?
यो दिदी भन त, यो स्टार डेल्टा कनेक्सन भन्छ यसलाई चाहिँ।
हजुर।
यो चाहिँ हाम्रो अलि ठुल्ठुलो इन्डस्ट्रिजहरूतिर युज हुन्छ।
हजुर।
यसमा भनेको यो फरवर्डमा मोटरहरू घुमाउनु पऱ्यो भने रिभर्समा मोटरहरू घुमाउनु पर्ने त्यस्तो ठाउँहरूमा
यो यसको नाम के अरे?
यो स्टार डेल्टा कनेक्सन हुन्छ। यहाँ कन्ट्याक्टरहरू हुन्छ। यो चाहिँ एउटा कनेक्सन डायग्राम हो। यो बक्सलाई चाहिँ प्यानल बोर्ड भन्छ।
हजुर।
यहाँभित्र कन्ट्याक्टरहरू भयो।
हजुर।
यहाँभित्र हुने कनेक्सनलाई चाहिँ स्टार कनेक्सन, डेल्टा कनेक्सन भन्छ। यो चलाउनलाई थ्री फेज सिस्टम चाहिन्छ, सिङ्गल फेजमा यो हुँदैन।
हजुर।
त्यो हुन्छ।
यो चाहिँ के हो यो? हजुर।
यो भनेको चाहिँ यो वाटर लेभल डिटेक्ट गर्ने, जस्तो यो हाम्रो सोर्स भयो, यसमा हामीले ट्याङ्कीमा पानी जम्मा गऱ्यौँ भने यसमा पानीको लेभल कति छ भन्दा लो लेभलमा यहाँ तल छ भने हामीले डिटेक्ट गरेर एउटा बल्ने हुन्छ, मिडियम लेभलमा हुँदा अर्को लाइट यहाँ डिटेक्ट गरेर बल्ने हुन्छ र ओभरफ्लो लेभलमा पुगेपछि अर्को लाइट। यो चाहिँ हामीले सेन्सर जस्तो वाटर लेभल डिटेक्टर भनौँ न यसलाई चाहिँ, त्यो हो यो चाहिँ।
ए,
ल भाइहरू, इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहनु भएको छ होइन, अब नयाँ आउने भाइ बहिनीहरूको लागि इलेक्ट्रिकल इन्जिनियरिङ पढेर यसको भविष्य के भन्न चाहनुहुन्छ? ल भन्नु।
नेपालमा सर भविष्य नै भविष्य छ नि। अब झन् हाम्रो त अब के अरे यो जलस्रोतमा झन् धनी देश, हाइड्रो पावरहरू अत्याधिक बनिरहेका छन् यस्तो ठाउँहरूमा। अब त्यसमा हामीलाई जागिरको कुनै कमी नै हुँदैन। हाइड्रोहरूमा पुरा काम गर्ने ठाउँमा गयो भने इन्डियनहरू काम गर्ने मान्छेहरू धेरै भइरहेको हुन्छ। हाम्रो स्किल मेन पावरहरू छैन, त्यही भएर यसमा त स्कोपै स्कोप छ भनौँ न।
यो इलेक्ट्रिकल इन्जिनियरिङ पढेर हाइड्रो पावरमै जागिर खानुपर्छ अथवा विद्युत प्राधिकरणमै जागिर खानुपर्छ भन्ने छ कि यसका अन्य पोसिबिलिटीहरू छ?
यसको अब मुख्य भनेको त हाम्रो अब त्यही नै हो, हाइड्रो पावर एनइए नैहरू नै भयो। अब अरू पोसिबिलिटीहरू भनेको नि यसको इलेक्ट्रिकल युज हुने ठाउँहरू जस्तो
जस्तै नेपाल आर्मीले मागिरहेको हुन्छ, त्यसै गरी मेडिकलमा हस्पिटलहरूले मागिरहेको हुन्छ, त्यसै गरी स्थानीय तहहरूले मागिरहेको हुन्छ होइन।
हजुर फिल्डहरूमा पनि हुन्छ।
विभिन्न ठाउँमा अब आर्मी, प्रहरी अथवा सशस्त्र प्रहरी लगायत जुन ठाउँमा पनि जान पाइयो नि पाइएन र?
त्यो त पाइयो कि जस्तो हाम्रो काम भनेको त यही इलेक्ट्रिकल सम्बन्धी नै हो नि त। जस्तो लोकसेवाबाट गए पनि हामीले हाइड्रोबाट छिरे पनि एनइएमा गए पनि हाम्रो कामहरू भनेको त यही इलेक्ट्रिकलहरूको मात्रै हो नि त। त्यही भन्नु
ल एउटा सानो क्वेसन सोधेँ, अहिले इलेक्ट्रिकल भेहिकलहरू धेरै आइरहेको छ नेपालमा होइन, अब बिस्तारै यो पेट्रोलियम पदार्थलाई हटाउने, अब इलेक्ट्रिकललाई चाहिँ अलिकता अगाडि बढाउने भनेको छ। अब यसमा यो कोर्समा तपाईँहरूले पढेकोमा त इलेक्ट्रिकल भेहिकल सम्बन्धी त पढ्नु भएको छैन, तर केही गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ के गर्दा राम्रो हुन्छ?
इलेक्ट्रिकल भेहिकलहरूको लागि।
हजुर।
अब हाम्रो इलेक्ट्रिकल अब हामीले पढेकोबाट भनेको चाहिँ त्यसको लागि हामीले विभिन्न ठाउँमा चार्जिङ स्टेसनहरू लगाउन सकिन्छ। अब डिजाइनै गर्दा पनि अब भेहिकलहरूमा अचलभरि पनि वायरलेस चार्जरको जस्तो सिस्टमहरू आइरहेको छ। हामीले रोडमै पनि हामीले त विभिन्न त्यो कोइलहरू राखेर त्यो फिक्स प्याक गरेर त्यसमा पनि हामीले त्यो भेहिकलहरूको लागि अटोमेटिक चार्जिङ सिस्टमको पनि हामीले गर्न सक्छौँ।
र
यो तपाईँहरूले के बनाउनु भएको यो?
यो चाहिँ हामीले एउटा केबल ब्रिजको एउटा डेमोन्स्ट्रेसन जस्तो मात्रै, यसको डेमो जस्तो मात्रै देखाउन खोजेको हो एउटा होइन।
हजुर।
अब यो चाहिँ जस्तै हामीले यो रेक्ट्याङ्गुलर फाउन्डेसनमा दुईवटा पिलरको मद्दतले केबल ब्रिज बनाइरहेको छौँ यहाँनिर चाहिँ।
हजुर। यो मुनिको चाहिँ कोसी होइन त?
अनि यो चाहिँ खोला अथवा कुनै खोला भनौँ न, नेपालीहरू।
यो चाहिँ यो खोला, यो चाहिँ पुल, पुलमाथि यो गाडी कुदिरहेको छ। तपाईँ चाहिँ कुन विद्यालयमा अध्ययनरत हुनुहुन्छ?
म यो नेपाल बनेपा पोलिटेक्निक इन्स्टिट्युटमा अध्ययनरत छु, Diploma fifth semester.
कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ? तपाईँहरूले आफैले बनाउनु भएको हो यो?
यो चाहिँ हामीले सब क्यालकुलेसन गरेर तपाईँको यसको बिमदेखि लिएर पिलर सबको क्यालकुलेसन गरेर त्यसपछि यसको सानो डेमो जस्तो मात्रै बनाएको हो हामीले।
यहाँनिर यो राखेर तपाईँहरू बस्नुको मुख्य उद्देश्य चाहिँ के हो त?
मुख्य उद्देश्य चाहिँ यो भाइ बहिनीहरूले अब अथवा कुनै इच्छुक मान्छेहरूले कसैले अब यो कुनै ठाउँमा बनाउनु पर्ने छ अथवा यसको कहीँ युज हुन्छ भने यसको चाहिँ यो हामीले यस्तो एउटा सानो मोडल मात्रै देखाइदिन खोजेको।
यसमा चाहिँ यो बनाउँदाखेरि कस्ट कति लाग्ने सम्भावना देख्नुभएको छ? यो नेपालमा बनाउँदाखेरि कति जति कस्ट लाग्ला तपाईँले पढे अनुसार चाहिँ?
अब यो अरू अरू टाइपको ब्रिज भन्दा पनि यसमा अहिले हामीले चाहिँ यो वुडन ब्रिज प्रयोग गरिरहेको छौँ भनेको मतलब काठको ब्रिज। अब नेपालमा यस्तो काठहरू अरू अरू पनि चिजहरू प्रशस्तै पाइने भएकोले इकोनोमिकल पनि हुन जान्छ।
हजुर,
अब त्यस्तै गरी यो कस्ट चाहिँ अब ठाउँ अनुसारले पनि फरक पर्न जान्छ, विभिन्न कुराहरूले असर पार्छ त्यसलाई।
यो तपाईँले यो काठ हाल्नुभएको छ यहाँनिर हेर्दाखेरि यो काठमाथि गाडी गुड्ने सम्भावना कतिको देख्नु भएको छ?
यसले लोड चाहिँ राम्रै धान्छ, यसले पुरै क्यालकुलेसन गरेरै बनाएको हो।
यो तपाईँहरूलाई यो इक्विपमेन्ट यो बनाइसक्नलाई चाहिँ कति दिन लाग्यो तपाईँहरूलाई?
यो चाहिँ हामीले यो एउटा मोडल मात्रै बनाएको हो, यो जम्मा वान डे प्रोजेक्ट हो होइन, एक दिन लाग्यो यो बनाउनु।
हजुर
अब यसको यो पुरै रियल लाइफमा बनाउनलाई त यसलाई वर्षौँ लाग्छ, कति वर्ष लाग्छ, यसको कस्ट कति लाग्छ, सबै हामीले क्यालकुलेसन गरेर इस्टिमेट गरेर आएछौँ होइन।
हजुर हजुर।
अब त्यस्तै कुनै ठाउँमा चाहियो भने त्यो पनि आउन सक्छ।
होइन, हाम्रो ट्रस ब्रिज हो, त्यसमा टु लेन सडक छ। यो हाम्रो बनाउँदाखेरि अलिक छिटो हुने हुनाले कुनै पनि ठाउँमा सजिलोसँग बनाउन सकिन्छ। यो हाम्रो फ्याक्ट्रीबाट नै बनेर आएको हुनाले यसमा जोड्न मात्र सजिलो हुन्छ। अनि यो फुटपाथ भयो, हाम्रो फुटपाथ मान्छेहरूलाई हिँड्नलाई फुटपाथको लागि हामीले अलग तरिकाले बनाएको छौँ। अनि यो गाडीहरूको भयो होइन।
यो बनाएर यहाँ प्रदर्शनमा राख्नुको मुख्य उद्देश्य चाहिँ के हो तपाईँहरूको?
मुख्य उद्देश्य हाम्रो देशमा हुन्छ नि, हाम्रो देशमा जुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँमा बनोस्, सिम्पल तरिकाले छिटो बनोस् भन्ने उद्देश्य चाहिँ हो। इकोनोमिक कम हुन्छ होइन, त्यही भएर पनि हाम्रो यो छिटो बनाएको।
अहिले नेपालमा यो रोड चाहिँ हेर्नु परेको खण्डमा कहाँनिर छ?
हाम्रो कुनै पनि बानेश्वरमा छ होइन, अनि नदी कुनै पनि नदी हेभी लोड नपरोस् अनि नजिकको स्पानमा चाहिँ यो बन्न मिल्छ।
हजुर।